नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचार।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय
समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
शान्ति प्रक्रियाका बाँकी काम अघि बढाउन गठबन्धनका शीर्ष नेताहरूबीच सहमति, सत्य निरूपण र बेपत्ता आयोगका पदाधिकारीहरूको म्याद थप। विश्व बैंकद्वारा नेपालको लागि झन्डै 13 अर्ब रुपियाँ ऋण स्वीकृत। सेयर बजार आज झन्डै 8 अङ्कले बढ्यो। श्रीलङ्काका राष्ट्रपति राजापाक्सेको राजीनामा स्वीकृत। नयाँ राष्ट्रपतिको चुनावका लागि संसद बैठक आह्वान। र जुडो खेल्न नेपाली टोली थाइल्यान्ड जाँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्ता गठबन्धनका शीर्ष नेताहरूले शान्ति प्रक्रियाका बाँकी काम अघि बढाउने सहमति गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज शुक्रबार बसेको गठबन्धनको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी यिनहरू संशोधन गर्ने र सोही अनुसार आयोगहरूको संरचना तय गरी न्यायिक निरूपण गर्ने सहमति गरेको हो। शान्ति प्रक्रियाका बाँकी काम चाँडो सम्पन्न गर्ने गरी अघि बढाउने सहमति भएको बालुवाटार स्रोतले जनाएको छ। उहाँले शान्ति प्रक्रियाका बाँकी काम चाँडो सम्पन्न गर्न आवश्यक पर्ने विधेयकहरू निर्माण र संशोधन लगायतका काम अघि बढाउन पनि नेताहरू सहमत भएको जनाइएको छ। सरकारले 7 वर्ष अघि नै आयोगहरू गठन गरे पनि तिनले पीडितलाई ठोस न्याय दिन सकेका छैनन्। आयोगहरूको काम गर्न नसकेपछि सरकारले हरेक वर्ष एक एक वर्षको समयावधि थप गर्दै आएको छ। दुवै आयोगको समयावधि असार मसान्तमा सकिँदैछ। यस्तै मन्त्री परिषदले संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको छ। कानुन मन्त्रालयले तयार पारेको मस्यौदामा सत्तारूढ गठबन्धनले सहमति जुटाए लगतै मन्त्री परिषदले विधेयक पास गरेको हो। आज शुक्रबार नै संसदमा दर्ता हुने बताइएको छ। मन्त्री परिषदको बैठकले यो ऐन पारित नहुँदासम्मका लागि बाधा अड्काउ फुकाउ मार्फत दुवै आयोगका पदाधिकारीको म्याद थप गरेको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपतन पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरूको म्याद भोलिसम्म मात्र रहनेछ। गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेताहरू सहभागी रहेको थियो। सरकारले सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले आयोगका कार्यान्वयन हुन बाँकी प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको हो। विशेष अदालतका पूर्व अध्यक्ष मोहन रमणन भट्टराई अध्यक्षमा गठित आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयले अतिक्रमित भएका सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण हुने स्थितिमा गएको बताइएको छ। सरकारले 2076 सालमा भट्टराईको अध्यक्षतामा आयोग गठन गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण आकस्मिक नभई नियमित भएको बताउनु भएको छ। 3 दिनको भारत भ्रमण अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उहाँले भ्रमण सद्भावना भ्रमण हुने भन्दै आकस्मिक भ्रमण भन्न नमिल्ने उहाँको भनाइ छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख भ्रमण र आफ्नो भ्रमणका बीचमा कुनै साइनो नभएको प्रचण्डको भनाइ छ। आफूलाई भारतीय राजदूत विनय मोहनले भारत भ्रमणको निम्ता गरेको उहाँले बताउनु भएको छ। आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुने प्रचण्डले बताउनु भएको छ। आफूले व्यापार घाटा, सीमा समस्या समाधान लगायत नेपाल भारतका बीचको सम्बन्धका बारेमा द्विपक्षीय कुराकानी गर्ने प्रचण्डको भनाइ छ। आफ्नो भारत भ्रमण नेपालका लागि र गठबन्धनका लागि पनि महत्त्वपूर्ण हुने उहाँले बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषालले आमाको नाममा पनि नागरिकता दिने संवैधानिक व्यवस्थालाई नसमेटी नेपाल नागरिकता संशोधन विधेयक 2079 ल्याइएको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सचेतक भूषालले बुबाको पहिचान नभएका बालबालिकालाई पनि आमाको नामबाट वंशजको नागरिकता दिने संविधानमा उल्लेख गरिएको विषयलाई पनि सरकारले सो संशोधन विधेयकमा स्पष्टसँग समेट्न नसकेको गुनासो गर्नुभयो। सांसद भूषालले तेस्रो लिङ्गीले पनि नागरिकता पाउने अधिकारलाई सो संशोधन विधेयकले व्यवस्था गरेको उल्लेख गर्दै त्यसको स्पष्ट व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सचेतक भूषालले तेस्रो लिङ्गीको नागरिकता पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्ने दायित्वबाट सरकार पछि हट्न नमिले पनि पटक पटक दोहोऱ्याउनु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले हतियार खरिदबारे संसदलाई जानकारी दिनुपर्ने माग गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठक सुरु भए लगतै एमाले सांसद पवित्र निरौला खरेलले हतियार खरिदबारे प्रधानमन्त्रीसँग जवाफ माग गर्नुभएको हो। सरकारले आर्थिक अवस्थामा समस्या आइरहेको समयमा हतियार खरिदको प्रक्रिया अघि बढाएको भन्दै आलोचना भइरहेको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि प्रहरीका लागि हतियार नकिन्ने बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
शान्ति प्रक्रियाका बाँकी काम अघि बढाउन गठबन्धनका शीर्ष नेताहरूबीच सहमति, सत्य निरूपण र बेपत्ता आएका पदाधिकारीहरूको म्याद थप। विश्व बैंकद्वारा नेपालको लागि झन्डै 13 अर्ब रुपियाँ ऋण स्वीकृत। सेयर बजार आज झन्डै 8 अङ्कले वृद्धि। श्रीलङ्काका राष्ट्रपति राजापाक्सेको राजीनामा स्वीकृत। नयाँ राष्ट्रपतिको चुनावका लागि संसद बैठक आह्वान।
र जुडो खेल्न नेपाली टोली थाइल्यान्ड जाँदै।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Jagdamba super sign तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाले स्नातक र स्नातकोत्तर अध्ययन गर्दै गरेका 8 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। महानगरद्वारा आयोजित कार्यक्रममा अपाङ्गता, लोप उन्मुख, अति सीमान्तकृत, दलित र शहीद परिवारका विद्यार्थीलाई जनही रु 10,000का दरले छात्रवृत्ति प्रदान गरिएको हो। प्राविधिक शिक्षातर्फ ती तहमा अध्ययन गर्दै गरेका 50 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने महानगरको कार्यक्रम रहेको भए पनि पहिलो वर्ष 8 जनाले मात्रै छात्रवृत्तिका लागि आवेदन दिएका थिए। छात्रवृत्ति प्रदान गर्नुहुँदै महानगर प्रमुख रेणु दाहालले शिक्षाको पहुँचबाट कोही वञ्चित बन्नु नपरोस् भन्ने उद्देश्यका साथ महानगर लागेको बताउनु भएको छ। विद्यार्थीले प्राविधिक शिक्षा उत्तीर्ण गर्नसम्म हरेक वर्ष यो छात्रवृत्ति प्रदान गरिने उहाँले जानकारी दिनुभयो। महानगरपालिकाले लोपोन्मुख र सीमान्तकृत समुदायका 692 विद्यार्थीलाई वार्षिक रु 3000का दरले छात्रवृत्ति प्रदान गर्दै आएको छ। महानगरपालिकाको शिक्षा महाशाखा प्रमुख महेन्द्र पौडेलले महानगरभित्र रहेका संस्थागत विद्यालयमा अध्ययनरत 239 विद्यार्थीले पूर्ण छात्रवृत्ति प्रदान गरेर कक्षा 11 र 12 मा अध्ययन गर्दै आएको जानकारी दिनुभएको छ। महानगरलाई शिक्षाको केन्द्र बनाउने उद्देश्यले शिक्षा क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आएको उहाँले जानकारी दिनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। विश्व बैंकले नेपालको लागि 100 मिलियन डलर अर्थात् झन्डै 13 अर्ब रुपियाँ ऋण स्वीकृत गरेको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डको बैठकले नेपालको हरियाली जलवायु उत्थानशील कार्यक्रम र समावेशी विकासको लागि 12 अर्ब 76 करोड रुपियाँ सहुलियतपूर्ण ऋण स्वीकृत गरेको हो। नेपालमा कोरोना महामारीपछिको अवस्थाले मध्यनजर गरेर विश्व बैंकले प्राथमिकताका साथ सहायता र ऋण अनुदान रकम परिचालन महत्व दिएको विश्व बैंकका नेपाल, मालदिप र श्रीलङ्काका देशीय निर्देशक फारिस हदात जोवर्सले बताउनु भएको छ। सहरी, ग्रामीण पूर्वाधार, मानव पूर्जी र वातावरणीय जोखिमलाई कम गर्दै जीविकोपार्जनका क्षेत्रमा ऋण लगानी हुनेछ। शेयर बजार आज शुक्रबार झन्डै 8 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.93 अङ्कले बढेर 2009.76 अङ्कमा पुगे 46 अङ्कमा पुगेको छ। आज बैंकिङ विकास बैंक, माइक्रो फाइनान्स, जीवन बीमा र म्युचुअल फन्ड समूहको सेयर बढेको छ। 231 कम्पनीका 40,51,000 किता सेयर 1 अर्ब 45 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोशीको सेयर 19 करोड 72 लाख रुपियाँमा किनबेच भएको छ। आज नेपाल इन्भेस्टमेन्ट डिभेन्चर र माछापुच्छ्रे बैंकको डिभेन्चरको सेयर 10%ले बढेको छ। समग्र बजार बढे पनि ग्रिन लाइफ हाइड्रो पावरको सेयर सबैभन्दा धेरै 5.5%ले घटेको छ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेको राजीनामा स्वीकृत भएको छ। श्रीलङ्काका सभामुख महिन्दा यापा राजपाक्सेको राजीनामा स्वीकृत भएको बताउनु भएको छ। सभामुख अभयवर्धनाले अब प्रधानमन्त्री रनिल विक्रमासिंघे अन्तरिम राष्ट्रपति बन्ने र आज उहाँको शपथ ग्रहण हुन सक्ने बताउनु भएको छ। यस्तै नयाँ राष्ट्रपतिको चुनावका लागि भोलि संसद बैठक आह्वान गरिएको पनि उहाँले बताउनु भएको छ। सभामुखले आन्दोलनकारीलाई संयमित र शान्त हुन पनि आग्रह गर्नुभएको छ। यसैबीच श्रीलङ्काको केन्द्रीय बैंकका गभर्नर नन्दलाल देशमा स्थिर सरकार नबने श्रीलङ्का असफल राष्ट्र बन्ने चेतावनी दिनुभएको छ। पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक वस्तुको पूर्ति गर्न नसक्ने अवस्थामा देश असफल हुने भन्दै गभर्नरले तत्काल स्थिर सरकार र चुस्त प्रशासन गर्नेतर्फ राजनीतिक कर्मीहरूको ध्यान जानुपर्ने बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। थाइल्यान्डको बैंककमा हुने एसियाली क्याडेट तथा जुनियर जुडो च्याम्पियनसिपमा सहभागी हुने टोली शुक्रबार त्यसतर्फ प्रस्थान गर्दैछ। च्याम्पियनसिपका लागि 4 खेलाडी 8 सदस्यीय नेपाली टोली जाँदैछ। थाइल्यान्ड जाने टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र तालिम तथा प्रशिक्षण विभागका उपनिर्देशक हिमाल राज दाहालले विदाई गर्नुभएको छ। च्याम्पियनसिपमा क्याडेटमा 2 र जुनियरमा 2 गरी 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्दैछन्। क्याडेट जुनियरमा एक एक पुरुष महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिप साउन 1 देखि 7 गतेसम्म हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
शान्ति प्रक्रियाका बाँकी काम अघि बढाउन गठबन्धनका शीर्ष नेताहरूबीच सहमति, सत्य निरूपण र बेपत्ता आयोगका पदाधिकारीहरूको म्याद थप। विश्व बैंकद्वारा नेपालको लागि झन्डै 13 अर्ब रुपियाँ ऋण स्वीकृत। शेयर बजार आज झन्डै 8 अङ्कले बढ्यो। श्रीलङ्काका राष्ट्रपति राजपाक्सेको राजीनामा स्वीकृत। नयाँ राष्ट्रपतिको चुनावका लागि संसद बैठक आह्वान। र जुडो खेल्न नेपाली टोली थाइल्यान्ड जाँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।